कुरा हो 2056 साल भदौ 26 गतेको। साँझको खाना खाने तयारी हुँदै थियो। केही अपरिचित व्यक्तिहरू आएर जेठो छोरा गोपी कृष्णलाई लिएर गए। कहाँ र किन लगे त्यति बेला परिवारलाई पत्तो भएन। केही दिनपछि थाहा भयो गोपी कृष्णलाई तत्कालीन विद्रोही माओवादीले लगेका रहेछन्। समय बित्दै गयो, मुलुकमा धेरै परिवर्तनहरू आए, तर आमा केशव कुमारीको आँखामा आँसुको मूलै सुक्यो। अनुहार चाउरी पर्यो, तर छोरा फर्किएनन्। गाँसबासको खबरसम्म पनि आएन। 19 वर्ष बितेछ, छोरो फर्किने आशमा दिनहरू गन्दै बसेको।
विभिन्न ठाउँमा खोजे, विभिन्न ठाउँमा निवेदन हाले, अहिलेसम्म छ छैन, कहीँबाट थाहा पाउन सकिएन। अब छ भने छ, छैन भने छैन, के लास दिनुहोस् कि ज्यान दिनुहोस्।
केशव कुमारी जस्ता 3157 परिवार छन्, जसका परिवारका सदस्यको नाम वर्षौंदेखि बेपत्ताको सूचीमा छ। तर उनीहरू जिउँदैछन् या मृत्यु भइसक्यो, यसको जवाफ सरकारले दिन सकेको छैन।
बेपत्ता पारिएको, द्वन्द्व भएको, मृत्यु भएको, हत्या गरिएको त 52 सालदेखि 63 सालकोलाई आधार मानेर चाहिँ आयोगहरू गठन भएको छ। यो ऐन कसका लागि, के का लागि?
द्वन्द्वकालमा राज्य र माओवादीको तर्फबाट बेपत्ता पारिएकाहरूको नाममा गरिएको 3197 मध्ये 2369 उजुरी अझै छानबिनको क्रममा छन्। तर कानूनको अभावमा कारवाही प्रक्रिया अगाडि बढाउन नपाएको भन्दै आयोग निष्क्रिय बसेको थियो। भर्खरै मात्र बेपत्ता छानबिनका लागि कानून पेश भएको छ।
त्यो पीडितहरूलाई कम्तीमा आशावादिता यति जगाउँ कि जिन्दगी बिताउनका लागि हिजोका पीडा जे भए पनि अब चाहिँ त्यसलाई कम्तीमा बिर्सिँदै शान्तिपूर्ण ढङ्गले अगाडि जाने यात्रामा हिलेर जाने खालको एउटा वातावरणका लागि राज्यको तर्फबाट गरौँ है।
यसबीचमा बेपत्ता छानबिन आयोगले पीडितका पक्षमा कति पनि काम नगर्दा परिवारजनले न्याय पाउने आशा लगभग गुमाइसकेका छन्। बरु राज्यले वार या पारको घोषणा गरिदिए आफ्नो घाउमा मलम लाग्ने पक्षमा उनीहरू छन्। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।